Welcome back to our channel. फेरि पनि चैनपुर नगरपालिकालाई चाहिँ स्वास्थ्य क्षेत्रको लागि नयाँ कर्मचारी आवश्यकता परेको हुँदा करार सेवामा कर्मचारी पदपूर्ति गर्नुपर्ने भएकोले नयाँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। करार सेवामा लिने सम्बन्धी सूचना भनेर दिएको छ। प्रथम पटक प्रकाशित 2081 5 महिना 6 गते प्रकाशन भएको विज्ञापन हो यो। यस विज्ञापनमा एप्लाई गर्नको लागि विज्ञापन प्रकाशन भएको मितिले 15 दिनभित्रमा कार्यालयमा स्वयं उपस्थित भएर चाहिँ फर्म भरेर आवश्यक कागजात सहित तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुनेछ। विज्ञापन नम्बर 1 मा दिएको छ पद स्टाफ नर्स पाँचौँ तहको लागि, सेवा स्वास्थ्य समूह जनरल नर्सिङ, माग सङ्ख्या चाहिँ एकजनाको माग गरेको छ। विज्ञापन नम्बर 2 मा दिएको छ पद हेल्थ असिस्टेन्ट भनेर दिएको छ, पाँचौँ तहको लागि नै, सेवा स्वास्थ्य समूह हेल्थ इन्सपेक्सन, माग सङ्ख्या चाहिँ 3 जनाको माग गरेको छ। विज्ञापन नम्बर 3 मा दिएको छ पद फार्मेसी सहायक पाँचौँ तहको लागि नै, सेवा स्वास्थ्य समूह हेल्थ इन्सपेक्सन, माग सङ्ख्या एकजनाको गरेको छ। विज्ञापन नम्बर 4 मा दिएको छ पद ल्याब टेक्निसियन पाँचौँ तहको लागि नै, सेवा स्वास्थ्य समूह मेडिकल ल्याब टेक्नोलोजी भनेर दिएको छ, माग सङ्ख्या चाहिँ एकजनाको गरेको छ। विज्ञापन नम्बर 5 मा दिएको छ पद अहेब चौथो तहको लागि, सेवा स्वास्थ्य नै, समूह हेल्थ इन्सपेक्सन, माग सङ्ख्या चाहिँ 5 जनाको गरेको छ। विज्ञापन नम्बर 6 मा दिएको छ पद अनमी चौथो तहको लागि, सेवा स्वास्थ्य समूह कम्युनिटी नर्सिङ, माग सङ्ख्या चाहिँ 3 जनाको गरेको छ। यी सबैको शैक्षिक योग्यता चाहिँ स्वास्थ्य सेवा नियमावली 2055 को अनुसूचित 6 बमोजिम हुनेछ। तपाईँले चाहिँ यसको बारेमा तपाईँ आफैलाई थाहा होला, खासै मलाई यसको बारेमा थाहा भएन। तपाईँले चाहिँ यसमा एप्लाई गर्न सक्नुहुनेछ। यसमा एप्लाई गर्नको लागि के के चाहिन्छ त? नेपाली नागरिक हुनुपर्छ, सहायक तहको लागि 18 वर्ष उमेर पुरा भएको हुनुपर्नेछ, सम्बन्धित काउन्सिलमा दर्ता भएको स्थायी वा अस्थायी प्रमाणपत्र हुनुपर्नेछ, स्वास्थ्य क्षेत्रमा अनुभव हासिल गरेको भएको सो प्रमाणपत्र, अन्य प्रचलित कानुनद्वारा अयोग्य नभएको हुनुपर्नेछ भनी दिएको छ। यति भएपछि तपाईँहरूले यसमा एप्लाई गर्न सक्नुहुनेछ। 2 मा दिएको छ दरखास्त फारम साथ पेश गर्नुपर्ने कागजातहरू भनेर व्यक्तिगत विवरण, नेपाली नागरिकता प्रमाणपत्रको प्रतिलिपि, तोकिएको न्यूनतम शैक्षिक योग्यताको लब्धाङ्क प्रमाणपत्रको प्रतिलिपि, चारित्रिक प्रमाणपत्र र काउन्सिलमा दर्ता भएको प्रमाणपत्रको प्रमाणित प्रतिलिपि, कार्य अनुभव खुल्ने कागजातहरू र पासपोर्ट साइजको फोटो 2 प्रति। दरखास्त फारम नगरपालिका कार्यालयबाट वा वेबसाइटबाट प्राप्त गर्न सकिनेछ भनी दिएको छ। 3 मा दिएको छ दरखास्त दस्तुर भनेर पाँचौँ तहको लागि रु 700 र चौथो तहको लागि रु 500 तिर्नुपर्नेछ। नगरपालिकाको राष्ट्रिय वाणिज्य बैङ्कमा रहेको यो चैनपुरको खाता नम्बरमा चाहिँ तपाईँले चाहिँ परीक्षा दस्तुरतिर चाहिँ सकल भाउचर चाहिँ फारमको साथमा पेश गर्नुपर्नेछ भनी दिएको छ। 4 मा दिएको छ दरखास्त दिने अन्तिम मिति भनेर 2081 भदौ 20 गते बिहिबार कार्यालय समयभित्र भनेर दिएको छ। 5 मा दिएको छ दरखास्त बुझाउने स्थान चैनपुर नगर कार्यालयको कार्यालय प्रशासन शाखामा चाहिँ स्वयं उपस्थित भएर एप्लाई गर्नुपर्नेछ। 6 मा दिएको छ छनौटको किसिम प्रारम्भिक योग्यताको सूची प्रकाशित लिखित अन्तर्वार्ता भनेर दिएको छ। 7 मा दिएको सेवा अवधि प्रदेश लोकसेवा आयोगबाट पदपूर्तिको लागि सिफारिस भई आएका वा स्थायी कर्मचारी खटाई सरुवा भई आएका वा अन्य अवस्था भएमा करार सम्झौता स्वतन्त्र अन्त्य हुनेछ भनेर चाहिँ दिएको छ। काम गर्नुपर्ने स्थान चैनपुर नगरका अन्तर्गत आधारभूत अस्पताल तथा स्वास्थ्य चौकीहरूमा भन्नुपर्छ। तलब तथा अन्य सुविधा भनेर दिएको छ, तोकियो बमोजिम हुनेछ। यसमा चाहिँ राम्रै सेवा सुविधा प्राप्त गर्नुहुन्छ किनकि यो एउटा सरकारी जागिर हो। परीक्षाको तालिका भनेर दिएको छ। प्रारम्भिक सूची प्रकाशनका बखत जानकारी गराइन्छ भनेर दिएको छ। पाठ्यक्रम विषय क्षेत्रसँग सम्बन्धित एमसिक्युज हुनेछ। विस्तृत जानकारीको लागि सम्पर्क नम्बर दिएको छ। तपाईँले चाहिँ केही जानकारी लिनका लागि यो तल दिएको नम्बरमा फोन गरेर जानकारी लिन सक्नुहुनेछ भनेर चाहिँ विज्ञापन खुलाएको छ। सो आजको विज्ञापनबारे के कस्तो लाग्यो कमेन्ट गरिदिनु र भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।